दर्शकबिन, यति बेला हामी देखाइरहेका छौँ मोरङ र सुनसरीको बिचमा रहेको बुढीगङ्गाको झरना। यो अहिले निकै नै सामाजिक सञ्जालमा भाइरल भएको छ, यहाँहरूले पक्कै नै जानकारी होला। र आज हामी माझ हुनुहुन्छ वन तथा पर्यटकीय मन्त्री भीम पराजुली। र त्यसै गरी यस दृश्यलाई कसरी भाइरल भयो, यो भाइरल बनाउनमा चाहिँ जसको ठुलो हात छ उहाँ पनि हामीसँगै हुनुहुन्छ र कसरी भाइरल भयो भन्ने कुराको जानकारी यहाँहरूलाई हामी दिँदैछौँ। र यति बेला हामी देखिरहेका छौँ बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायतका जनप्रतिनिधिहरूलाई हामी देखिरहेका छौँ।
राम्रो देखियो होइन?
माघ 1 गतेको दिन म चाहिँ एक्लै आएको थिएँ र मसँग दुईजना भाइहरू थिए होइन।
ए ए 20,000 भन्दा बढी।
त्यसपछि जुन हाम्रो माघे सङ्क्रान्तिको एउटा पुर्खौली चलन छ नि त, नदी नालामा नुहाएर खाने गरिन्छ हो, त्यो नै मैले आफ्नो फलो गरेँ, आफ्नो पुर्खौलीलाई फलो गरेर भनेर होइन।
हजुर। ए
मम्मीसँग हल्का बाजाबाज पनि भयो, नजा भन्दै हुनुहुन्थ्यो, तर पनि म आएँ नुहाएँ होइन। बोली मेरो सबलाई के मन पर्यो भन्दाखेरि त फाइनली गाइस यो ठाउँलाई पनि भाइरल गरिदिनु पर्यो भनेर मैले हालेँ सोसियल मिडियामा। हो, त्यो नै बोली सबैलाई मन पर्यो, त्यो भिडियो भाइरल भयो। Then next अर्को भिडियो चाहिँ मैले नुहाएको भिडियो पनि अपलोड गर्छु भनेर भनेको थिएँ र त्यो नुहाएको भिडियो पनि हालेँ। त्यो भिडियो लगभग अहिले I think 5 लाखभन्दा बढी मान्छेले हेर्नु भएको छ त्यो भिडियो।
मेयर सर जितु थापा मगर आइसक्नु भएको छ यहाँनिर अवलोकन गर्नको लागि। यहाँ साथै भीम पराजुली।
आज 10-12वटा त सुँगुर पठ्यो भन्छ।
14वटा।
14वटा।
म भर्खरै अहिले हेरिरहेको छु। गाउँपालिका अध्यक्ष जितनाथ थापा यहाँ हुनुहुन्छ, रुक्मिणी कोइराला, हाम्रो मिनाजी, हाम्रो दामोदर कोइराला, अनि हाम्रो वडाका साथीहरू हुनुहुन्छ, हाम्रो शान्ता पौडेल हुनुहुन्छ, हाम्रो दिलीपजी अब यहाँ हेरिरहनु भएको छ। यहाँ भाइरल गर्ने भाइ अघि कहाँ हुनुहुन्थ्यो, यहाँ यो भाइरल भाइ यहाँ हुनुहुन्छ होइन। अब हामीले स्थानीय साथीहरू सबै हुनुहुन्छ, म निहालिरहेको छु। र विशेष गरी चाहिँ वास्तवमा म भाइलाई के नाम भने भाइको र राज सिंह, म धन्यवाद दिन चाहन्छु।
राज सिंह।
तपाईँहरूले वास्तव एउटा कन्टेन्ट बनाएर तपाईँले जसरी भाइरल गर्नुभयो, यसले यो क्षेत्र नै गुलजार भएको छ। यो क्षेत्रकोलाई चिनाउने कोहलपुरको यो बुढीगङ्गा 6 कति हो, छलाई चिनाउनको लागि चाहिँ यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो बुढीगङ्गाको चाहिँ पालिकाको सम्पत्ति पनि भयो अब होइन। अब यसलाई प्रदेश सरकारले पनि, किनभने यो कोशी प्रदेश सरकार यो भित्र पनि पर्छ, अहिले पर्यटन वर्ष पनि मनाइरहेको छौँ हामीले। यसलाई पर्यटक प्रवर्धन गर्नको लागि मैले अघि गाउँपालिका अध्यक्षलाई भन्दै थिएँ, एउटा कार्ययोजना बनाउँ तपाईँ हामी मिलेर। अब तपाईँ एउटा प्रस्ताव लिएर आउनुहोस् गाउँपालिकाबाट, यसलाई के गर्ने, अब टेक्निकल टिमलाई इन्जिनियरहरूलाई भनेर चाहिँ यसमा अलिकति वर्कआउट गरौँ, हेरौँ के गर्दाखेरि राम्रो हुन्छ। त्यसमा चाहिँ अब आउने बजेटमा चाहिँ कोशी प्रदेश सरकारले बजेट यथेष्ट बजेट हालेर कम्तीमा यो ठाउँलाई पनि, किनभने अहिले यो नजिकै हाम्रो क्षेत्रमा चाहिँ विराटनगर एउटा नजिक पनि छ होइन, नजिकको गन्तव्य पनि हो। यसलाई यो अब अलिकति थारू समुदायहरूको बाक्लो सहभागिता छ होइन, यसलाई रमणीय क्षेत्र बनाउने गरी चाहिँ हामीले अलिकति काम गर्न सक्यौँ भने एउटा सबैको एउटा स्पोट हुन्छ, एउटा गन्तव्य हुन्छ। कहाँ जाउँ, झरना छ, राम्रो मनोरम दृश्य देखेँ म हेरिरहेको छु। यहाँ धेरै मान्छेले आज हजारौँ 20,000 कि कतिजनाले आज यो गन्तव्यमा आउनु भन्नुभएको छ।
20-22 हजार मान्छे
यो मलाई पनि हेर्दाखेरि आनन्द भइरहेको छ। किन यसको सबभन्दा राम्रो पक्ष के भन्दाखेरि यो नहर भएको हुनाले पानी कहिले कम हुँदैन, ठुलो नहर हो नि त, कहिले काम पानी कम हुँदैन, खोलै हो, खोलाले बुढी खोला हो, नहर प्लस बुढी खोला प्लस नहर दुइटै छ नि त हामीसँग।
हुँदैन। खोलै हो, नहर चाहिँ माथिबाट बगिरहेछ, यो मुनि चाहिँ खोलै हो। हजुर हजुर
अब किनभने यो कहिले पनि पानीको कमी हुँदैन।
हुँदैन।
यसलाई राम्रो गर्नको लागि टेक्निकल टिम अब गाउँपालिकाहरूले के योजनाहरू लिएर आओस्, त्यसमा तत्कालै के गर्न सकिन्छ। अब अहिले त आचार संहिता लाग्छ, तत्कालै अहिले के गर्न सक्ने अवस्था हुँदैन। यो निर्वाचन पछाडि केही सर्टेन एउटा सर्ट टर्म प्लान के गरौँ, सर्ट टर्म के गर्न सकिन्छ होइन, लङ टर्मको लागि चाहिँ अब आउने बजेटमा चाहिँ एउटा कार्ययोजना सहित डिपिआर बनाएर हामी काम गरौँ। त्यसमा कोशी प्रदेश सरकार यहाँहरूसँग छ। म भर्खरै पर्यटन मन्त्री भएको छु, मलाई पनि के गरौँ भन्ने भावना छ। कम्तीमा आफ्नो पालामा के गरियो भने आफूलाई पनि गरे यस्तो पनि हुन्छ होइन। अब गाउँपालिका अध्यक्ष पनि के गरौँ भन्ने भावनाको हुनुहुन्छ। अब यहाँ आदरणीय रुक्मिणी कोइराला हुनुहुन्छ, मलाई अस्तिदेखि उहाँले फोन गरिरहनु भएको थियो, के अरे मन्त्रीजी आउनु पऱ्यो, यहाँ आइदिनु पऱ्यो भनिरहनु भएको थियो। अनि यहाँ उपाध्यक्ष यहाँ हुनुहुन्छ, सबैलाई देखिरहेको छु होइन। हाम्रो बुढीगङ्गाको यहाँ सबै साथीहरू हुनुहुन्छ, सबैलाई तपाईँहरूकै स्थानमा छौँ। म पनि विराटनगरको मान्छे, टाढा पनि छुइनँ। तसर्थ यसलाई जे गर्नुपर्छ हामी मिलेर पालिका र कोशी प्रदेश सरकार मिलेर गर्छौँ। यो पनि वचनबद्धता व्यक्त गर्छु।